के खुन्रो छोकन खल्यान औ भन्छ। खुन्रो भनेको श्रमको शर्तसँग सम्बन्धित शब्दहरू पढ्दै रहेछौँ। खुन्रो छोकन भनेको नि श्रमको शर्तहरू भन्न खोजेको, यो चाहिँ मुख्य विषय हो। यो भित्र चाहिँ यिनीहरू सबै चिजहरू चाहिँ यो भित्र पर्छ भन्न खोजेको। श्रमको शर्तहरूमध्ये एउटा चाहिँ खुन्रो खेयाक खिगान भन्ने हुँदो रहेछ। यो चित्रलाई ख्याल गर्नुपर्ने भयो। हुन्छ, जस्तै खिगान लेख्यो भने के हुन्छ भने 2025 को 1 महिना 1 गतेदेखि 2027 को 2 महिना 28 गतेसम्म भन्यो भने त्यो चाहिँ एउटा अवधि हो भन्नु पर्यो। यस्तै खालको चित्रहरू क्वेसनमा हाल्नुपर्छ है त। सुसुप खिगान भनेको चाहिँ परीक्षण अवधि, खुन्रो सिगान भनेको काम गर्ने समय, युगे सिगान आराम गर्ने समय, इप्कुम भनेको ज्याला कसरी दिने ज्याला, इप्कुम छिगुप इल डेट कहिले दिने हो, फाङबब कसरी दिने हो, अमुनेङ भनेको कामको विषय, तपाईँले त्यो कम्पनीमा गएर के काम गर्नुपर्छ, सुक सिक भनेको चाहिँ गाँसबास भन्छौँ नि हामी होइन, जा बास र खाना बस्ने सुविधा भनौँ न त। जा छेखोङ आधा भनेको चाहिँ उपलब्ध छ कि छैन भन्ने कुरा हो। फुदाम आधा भनेको चाहिँ बेहोर्ने कसले हो भन्ने कुरा चाहिँ केमा लेखिएको हुनुपर्छ, खुन्रो खेयाकसम्म हुनु पर्यो नि त होइन, श्रमको सम्झौता पत्रमा हुनुपर्छ भन्ने कुरा यहाँसम्म हामीले पढेको थियो। यहाँबाट अलिकति हेरौँ है त। ओल्गोबी थुरो हुँदा यो पनि हेरेको जस्तो लाग्यो नि त है। त्यो भनेको के हो, तलब आउनु, यागान भनेको रात्रि काम गर्नु अथवा थप काम गर्नु, युइल भनेको बिदाको दिन, खुङखुम आधा भनेको चाहिँ मनमा खुल्दुली हुनु, उगुस मुगुस होइन, उगुस मुगुसले चाहिँ फेरि थाप्ता बाधातिर जान्छ है त। उत्सुकता हुनु, खुल्दुली हुनु, यो विषय के होला भनेर चाहिँ सोध्नु। साना बच्चाहरूले सोध्छन् नि त, आकाशबाट किन बत्ती बल्छ भनेर सोध्छन् झिलिक्क गर्ने बेलामा, त्यो के भएको, खुल्दुली भएको नि त है, त्यसो भन्न खोजेको। खिबन भनेको बेसिक आधारभूत, सुदाङ भनेको भत्ता। यहाँसम्म पढेको रहेछ। तल अलिकति हेरौँ है त। आलमाजुन गसुल खोल्ला थेवारुल भन्छन् आशय, मिल्ने कुरा जान्नु र संवादलाई पुरा गर्नु भन्छ। खुन्रो छोकन श्रमको शर्त, यो भित्र अरू भए जति सबै चिजहरू यो भित्र पर्छ। जस्तै यो सुसुप खिगान पनि यसैमा पर्छ, खेया खिगान यसैभित्र पर्छ, इप्कुम छिगुप इल पनि यही भित्र पर्छ भन्ने कुरा रहेछ। ल एक नम्बरमा के लेख्छ होला, ओल्गुबी अन्जे। अब अन्जेले समय देखाउँछ, अब भनेपछि कहिले आउँछ भन्न खोजेको त्यो के हेऱ्यो भने थाहा हुन्छ होला। हुन्छ, यसको श्रमको सम्झौता पत्रकमा यस्तो चिज हेऱ्यो भने थाहा हुन्छ भनेको होला। ओल्गुबी अन्जे थुरो भयो, तलब कहिले आउँछ होला। फ्योजन खुन रोखे स्तरीय श्रम सम्झौतामा के हो, इप्कुम छिगुप इल लाई वाकिन बसे, यसलाई चेक गर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ भन्नु खोजेको नि होइन, कहिले दिन्छ भनेर। दुई नम्बरमा अन्जेकाजी यी होइसा इसा इरुल हाल्छु इसो, अन्जेकाजी कहिलेसम्म गर्नुहुन्छ भनेपछि खिगानमा जानुपर्छ होला नि त है, अवधिमा जानुपर्छ। के भन्छ होला, हुन्छ यो खेया खिगानमा जानु पर्यो है त। फ्योजन खुनरु खेयाक सहिस ए इन्धन भनेको रहेछ है त। स्तरीय सम्झौतामा भएको के हो, खेया खिगान काजी हाल्छु इसो हुन्छ, त्यहाँ त्यो बेलासम्म लेख्न सकिन्छ भन्छ। यहाँनिर ए लेखेको छ अनि यहाँनिर एस लेखेको छ, हेर्नु त कस्तो छ नि है यो। त्यो पढिएन भने यसको विषयमा यो एक नम्बरै हो कि ठ्याक्कै है त, किनभने यहाँ इत्ता छ, इत्ताको अगाडि चाहिँ ए मात्रै लाग्छ, यता पछाडि चाहिँ वाकिन आधा अथवा फोदा भन्ने कुरा छ, फोदा भनेको इदोङ थोङ्सा हो त होइन नि त है, त्यसको अगाडि चाहिँ यसो हुनुपर्छ भन्ने कुरा हो। तिन नम्बरले के भन्दैछ होला, फ्योजन खुन रोखे छ एस ए इन्धनमा भएको गत बोधा कुरा भन्दा भनेको नि, अथवा चिज भन्दा भन्न पनि सकिन्छ, चिज कुरा भन्दा ओल्गुबी छक्के, छक्के भनेको थोरै हुने गरी थुरा ओनगत कथायो, स्तरीय सम्झौतामा भएको भन्दा थोरै हुने गरी थुरा उनगत कथायो आए जस्तो छ रहेछ है त, ए जस्तो छ भन्छ। के भन्नुपर्छ होला, छिगुम इरुल फेउनन अहिले काम सिक्ने सुसुप खिगान इरास खुरेयो, रासा इरासाले भएर भन्छ, अनि खुरेयो भनेको त्यस्तो हो भनेको के होला, अहिले परीक्षण अवधि भएर त्यस्तो भएको हो सोच्यो भन्दा अथवा सम्झौतामा भयो भन्दा थोरै तलब आएको हो। फ्योजन खुनरो खेयाक छ रेल छाल वाकिने बास्यो, राम्रोसँग चेक गरी हेर्नुभयो ले यी छोआयो भन्छ। अब यो यही हो है त, खुनरो छोकानी छोआयो, श्रमका शर्तहरू चाहिँ राम्रो छ। अम्मुनेयङ वा इम्कुम मोदु माउमे थुरयो, अम्मुनेयङ कामको विषय र इम्कुम भनेको ज्याला मोदु सबै माउमे थुरयो, मन पर्यो, सबै चिजहरू चाहिँ मलाई ठिक लाग्यो भनेको रहेछ। मुनफाप रहेछ पुनमान आनिरा भन्ने व्याकरण छ। अब यो सबैलाई आउँछ, भिएसटीसँग प्रयोग गर्नु पर्यो भने चाहिँ ल र उल्पन पुनमान आनिरा प्रयोग गर्नु पर्यो। यसले चाहिँ के भन्छ भने अगाडिको विषयलाई यहाँ यसको व्याख्या अन्तर्गत चाहिँ अगाडिको विषयलाई पनि सीमित नगरिकन अगाडिको विषयलाई पनि कन्टिन्यू राख्दै पछाडि अझै केही थप कुराहरू भन्नु पर्यो भने प्रयोग गरिन्छ भनेको रहेछ। मिल्छ नि त होइन, अगाडिको कुरालाई पनि के हो त्यसलाई चाहिँ बाहेक नगर्ने हो नि त होइन। जस्तै किताब मात्र नभएर कापी पनि किने भन्नु पर्यो भने किताब चाहिँ नकिनेको होइन नि त, किताब पनि किनेको हो, त्यो साथसाथै अर्को चाहिँ केही कुराहरू प्लस गरेको हो भन्ने कुरामा जानु पर्यो। जस्तै आज हामीले भेट्यौँ अनि भन्दैछौँ कि आज मात्र नभएर भोलि पनि भेट्यौँ भन्यो भने आज चाहिँ नभेटौँ भन्न खोजेको होइन, आज पनि भेटौँ र त्यसको साथै आज मात्र नभएर भोलि पनि भेटौँ भन्नु पर्यो भने प्रयोग गरिन्छ भनेको रहेछ। ल के भन्छ होला? पुन्मन आनिरानन म्याङ्सा वा खेर भए। अब यहाँनिर चाहिँ म्याङ्सा लेखिदिएको छ, यहाँ तल चाहिँ हेङ्सा र थोङ्सासँग पनि मिल्छ भनेर लेखेको छ। जोडिँदै आफै मारे, आफै माल भनेको अगाडिको भाषामा चाहिँ यो छ्यान दैदा भनेको सीमितता गर्नु, लिमिट गर्नु भन्न खोजेको है त। हुन्छ, छ्यान दैजी आन्गो भनेको अगाडिको कुरालाई चाहिँ लिमिट नगरिकन अगाडि वाक्यमा भएको कुरालाई पनि साथसाथै लिँदै गत एदे भनेको खुगत एदे भनेको त्यो बारेमा चाहिँ थ आय थ आधा भनेको प्लस गर्नु, पे आधा भनेको माइनस गर्नु, खोपादा भनेको मल्टिप्लाई गर्नु, अनि नानुदा भनेको भाग लगाउनु भनेको थ आधा भनेको के गर्नु, प्लस गर्नु, जोड्दै भन्न खोजेको नि। त्यसमा पनि अझै केही कुराहरूलाई चाहिँ थारुनगासी अन्य कुरा तो इस्मुल अन्य कुरा पनि भएको हुन्छ। थारुनगत भनेको अन्य कुरा, तो भनेको पनि, इत्ता भनेको हुनु, उमले कुरा भन्छ, अन्य कुरा पनि भएको कुरालाई देखाउँछ भन्छ। अगाडिको कुरालाई सीमितता नगरिकन त्यो सँगसँगै अरू पनि केही कुराहरू थप भएको कुरालाई देखाउँछ भन्छ। ठ्याक्कै त्यही हो नि त है। बजारमा गएर स्याउ मात्र नभएर अङ्गुर पनि किने भन्यो भने के बुझिन्छ होला? जस्तै यही यहाँ फेजन खुन रोखेआक्समा के होला, ओल्गुबुल छिगुब नाल पुनमान हानिर फाङबप्तो आल्सु इसयो भन्यो भने के बुझिन्छ? स्तरीय श्रम सम्झौतामा भुक्तानी गर्ने दिन मात्र नभएर भुक्तानी गर्ने फाङबब पनि जान्न सकिन्छ भन्न खोजेको। अगाडिको कुरालाई सीमितता गरेको छैन, अगाडिको कुरा पनि जान्न सकिन्छ, दिन पनि कहिले हो त्यो पनि जान्न सकिन्छ र तरिका पनि बुझ्न सकिन्छ भन्ने कुरा हो। ल यही लेखेको रहेछ। फेजन खुन रोखेआक्स एस सुल्ते लेख्ने बेलामा भनेको रहेछ। लेख्ने बेलामा भन्ने बेलामा त्यो दुईजनाले साइन गर्ने बेलामा भन्न खोजेको। स्तरीय श्रम सम्झौता लेख्ने भन्ने त अरू कसैले लेखेको होला, त्यो सुधा गर्नुभयो भने चाहिँ श्रम सम्झौता लेख्नु भने के गर्नु, दुवै पक्षले साइन गर्ने भनेको। त्यो लेख्ने बेलामा इपकुम ज्याला मात्र नभएर अम्मुनेयङतो कामको विषय पनि छाल राम्रोसँग वाकिन हेया दियो, राम्रोसँग चेक गर्नुपर्छ भनेको रहेछ। स्तरीय श्रम सम्झौतालाई त्यो सुल्ते भनेको लेख्ने बेलामा भन्ने बुझ्नु हुँदैन। श्रम सम्झौता लेख्नु भनियो भने के हुन्छ होला, त्यो भनेको चाहिँ दुवै पक्षले सम्झौता गर्नु भन्ने बुझिन्छ। जस्तै भाडाको सम्झौता लेख्नु पर्ने छ आज भनियो भने के बुझिन्छ होला, भाडाको सम्झौतामा साइन गर्नु छ भन्ने बुझिन्छ। त्यस्तो गर्ने बेलामा चाहिँ कामको विषय मात्र नभएर होइन, ज्यालाको विषय मात्र नभएर काम पनि राम्रोसँग चेक गर्नुपर्छ। छनन् म चाहिँ होटेल एसा पुनमान अनिरा होटेल एसा पुनमान अनिरा होटेलमा मात्र नभएर छादोङछा फुफुम गाडीहरूको पार्ट्सहरूको खोङजाङ एसतो इलान्छ कि इसयो। मैले होटलमा मात्र नभएर गाडीहरूको पार्ट्सहरू बनाउने कारखानामा पनि कारखाना छ खोङजाङ एसतो इलान्छ कि इसयो, गाडीको पार्ट्सहरू बनाउने कारखानामा काम गरेको अनुभव पनि छ। वैगुकिन खुनरोजादेरन विदेशी कामदारहरू चाहिँ छेजो भनेको उत्पादन पुनमान अनिर उत्पादन मात्र नभएर खन्जरप निर्माण, नङसुकसानप कृषि तथा पशुपालन थुङ आदि इत्यादि थायाङ्गन विभिन्न किसिमका अप्छङ भनेको क्षेत्र भनौँ है त, कामको क्षेत्र भन्न सकियो। यस भनेको कामको क्षेत्रमा इराको इसयो काम गरिरहेका छन् भन्छ। भनेको विदेशी कामदारहरू चाहिँ उत्पादनमा मात्र नभइकन नभएर केमा निर्माणमा अनि पशु तथा कृषि क्षेत्रमा लगायत विभिन्न किसिमका काम गर्ने क्षेत्रहरूमा काम गरिरहेको छन् भन्छ। थोङसा हेङसा हामके सायङ हल्तेनन्। थोङसा एक्सन भब हेङसा क्वालिटी भबसँग सँगै प्रयोग गर्ने बेलामा चाहिँ ल र उल, अब भवेल इन्डिङ छ भने ल अथवा लमा इन्डिङ छ भने पनि ल नै प्रयोग गर्नु पर्यो, अनि कन्सोनेन्टमा इन्डिङ छ भने चाहिँ उल प्रयोग गर्नु पर्यो। अनि पुनमान अनि राहरू पुथिन्दा टाँसिन्छ भन्छ। यो खानेकुरा पिरो मात्र नभएर चर्को पनि छ भन्नु पर्यो भने के भन्नुपर्छ होला? यी हुम्सिगन अब मेप्तालाई मे उल गर्नु पर्यो है त, बलाई चाहिँ उ बनाएर मेउल अनि पछाडि के लेख्ने पुनमान अनिरा गर्नु पर्यो। मेउल पुनमान अनिरा चायो पनि गर्नु पर्यो है त। यो खानेकुरा चाहिँ पिरो मात्र नभएर चर्को पनि छ भन्नु पर्यो। आज पानी पर्ने मात्र नभएर हिउँ पनि परिरहेको छ भन्नु पर्यो भने फिगा ओदाको पछाडि प्रयोग गर्नु पर्यो, फिगा ओल पुनमान अनिरा गर्नु पर्यो, फिगा ओदा अथवा नेरिदा फिगा नेरिल पुनमान अनिरा गर्नु पर्यो होइन त। फिगा ओदा, ओदाको ठाउँमा नेरिदा फिगा ल ओदा, ओदाको पछाडि ओल पुनमान अनिरा गर्नु पर्यो। आज पानी मात्र नपरेर नुन त्यो निरयो भन्यो भने हिउँ पनि परेको छ भन्न सकिँदो रहेछ। उरी वैसा खिसुक सासा खिसुक सानन सिसरी छोत्ता, छोत्ताको पछाडि प्रयोग गरेको रहेछ, फाछीमा ह छ त्यो कारणले उल लेखेको रहेछ। छोल पुनमा नानी के थियो हाम्रो होस्टल चाहिँ सफा मात्र नभएर होइन, राम्रो मात्र नभएर सफा छ भनेको रहेछ है त। यहाँ पनि लेखिदिएको भए अझ राम्रो हुन्थ्यो होइन, हुन्छ। राम्रो मात्र नभएर के को थियो, सफा। फोगिवा खाच्छी मुन्जाङ्गुल वान्सङ आछे छ, केही छ यो पुनमानानिराको व्याकरणमा केही भन्नुपर्छ अरू? अगाडिको कुरालाई लिमिट नगर्ने भनेको रहेछ, अगाडिको कुरालाई नछोड्ने, त्यो साथसाथै अरू केही थप कुराहरू पनि, जस्तै त्यही अहिलेको कुरामा एकचोटि जाऊँ त, खानेकुरा पिरो मात्र नभएर चर्को पनि छ भन्यो भने पिरोलाई चाहिँ छोडिदिएको हो त होइन, पिरो पनि साथै छ र अनि अरू थप कुराहरू पनि भन्नु पर्यो भने प्रयोग गरिन्छ भन्नु पर्यो। ल फोगी उदाहरणमा के भन्दैछ भने फ्योजन खुनरो खेयाक्सरल फोम्यान हेऱ्यो भने स्तरीय श्रम सम्झौतालाई हेऱ्यो भने हागे दोइल इल भनेको हागे दोइदा गर्ने हुनु भनेको नि हुन्छ। अनि हागे दोइल भयो भने भोलि भविष्यमा गर्ने काम भन्नु खोजेको, गर्ने काम इल ए कामको अप्छङ, अप्छङ भनेको क्षेत्र भनौँ है त, कामको क्षेत्र मात्र नभएर अम्मुनेयङतो आल्सु इसो, यहाँ अप्छङ पुनमा नानी र अम्मुनेयङतो भन्ने प्रयोग गरेको रहेछ। अब तपाईँहरूले त्यही गर्नु पर्यो, यागान खुन्मु पुनमा नानी र युविल खुन्मु तो भनेर युज गर्नु पर्यो। के लेख्नु पर्यो ल हेर्नु त, इरिमाना छ काम धेरै भएर अब यागान खुन्मु यो भिएसटी हो त होइन, यसको पछाडि आधा थपियो भने फेरि लेख्न पनि सकिन्छ है त, हुन्छ। यागान खुन्मु अब अहिलेले मात्र लेख्नु पर्यो भने चाहिँ पुनमान आनिरा लेख्नु पर्यो, पुनमान आनिरा गर्नु पर्यो। अब यसलाई चाहिँ भिएसटी बनाएर लेख्ने हो भने यागान खुन्मु आधा हो नि त होइन, अनि हाल पुनमान आनिरा गर्न सकिन्छ भन्नु खोजेको। लेख्ने कसरी हो भन्ने कुरा नि, जस्तै स्याउ खान्छु अनि अङ्गुर खान्छु भन्नु पनि सकिन्छ होइन, अथवा स्याउको सट्टामा अङ्गुर खान्छु भन्न पनि सकिन्छ थेसिने प्रयोग गरेर, अनि स्याउ खानुको सट्टामा अङ्गुर खान्छु भनेर नन थेसिने प्रयोग गर्न पनि सकिए जस्तै त हो नि होइन र, ठिक भने मैले। जस्तै हुएको पछाडि शिक्षा हुए प्रयोग गर्न पनि सकिन्छ, अनि शिक्षा हानु हुए गर्न पनि सकिन्छ नि त होइन, आधा थपे जस्तै यस्तो लेख्न सकिन्छ। त्यस्तो मात्र नभएर हिविल खुन्मोतो हेया देलकत थायो गर्नु पर्ला जस्तो छ। ल दुई नम्बरको बनाउनुहोस् त। खोयङ अगाजेरो रोजगार अनुमति प्रणाली मार्फत सुय भागी उएछ, सुय बाधा भनेको रोजगारी गर्नु, सुय भागी उएछ भयो भने रोजगारी गर्नको लागि चाहिँ खोइ कहाँ गयो, यहाँ रहेछ। हानगुका नङ्न्याक सियम पुनमा नानिरा गरौँ न त है त। हानगुका नङ्न्याक सियम पुनमा नानिरा खिनुङ सियम तो फया देयो। इपिएस परीक्षा दिने मात्र नभएर स्किल टेस्टको परीक्षा पनि दिनुपर्छ। 3 नम्बरमा होइसा यसो छिक्वन्दुलेगे कम्पनीमा चाहिँ सहकर्मीहरूलाई खिसुक्सा पुनमान हानिरा छमसिम शिक्षा तो सेखोङ हे जुन्दाको हे हो, ल जुन्दाको हे रहेछ दिन्छु भनेर भन्यो भन्नु पर्यो। के लेख्ने होला यो? कम्पनीका कर्मचारीहरूलाई चाहिँ होस्टल मात्र नभएर दिउँसोको खाना पनि उपलब्ध गराउँछु भनेर भनेको छ, भन्नुभयो, भन्यो भन्न पाइयो। 4 नम्बरमा साजन छुयब खेयु के छ भन्छ। साजन भनेको अग्रिम भनेको है त, अगाडिको भन्न खोजेको, अनि छुयब खेयुक भनेको रोजगारको तालिममा हानगुका खेयुक पुनमा नानी र कोरियन भाषाको तालिम मात्र नभएर सानप आन्जन खेयुक औद्योगिक सुरक्षाको तालिम पनि फादायो लिइन्छ, प्राप्त गरिन्छ भनेर बुझिन्छ। केही अप्ठ्यारो छ यसमा? खुरिमुल फोको फोगी वा खाच्छी थेवारलु भन्छन् आछे। उदाहरण हेर्नुहोस्, त्यहाँ दुईवटा छ, एउटा चाहिँ के हो त्यो सहकर्मीहरूसँग बोलिसकेको जस्तो, अब यो तालु त हाम्रो साङ्सा भइहाल्यो। थोङ्ने दुरी आगौँ सिरियल छोवा हाजियो, थोङ्ने दुरी सहकर्मीहरू चाहिँ आगौँजीलाई छोवा हाजियो, आगौँजीलाई मन पराउनुहुन्छ नि भनेको रहेछ, राम्रो मान्नुहुन्छ नि भनेको रहेछ। अब थोङ्नेले मात्र होइन, कसले हो? साङ्साले पनि आगौँजीलाई मन पराउनुहुन्छ भनेको त हो नि होइन र। थोङ्ने दुल पुनमा नानी र साङ्सा दुल त उच्च पदका कर्मचारीहरू पनि आगौँ सिरुल छोवायो, आगौँजीलाई मन पराउनुहुन्छ। निफामान खाजा ओमेन दियो होइन, त्यति मात्र नभएर सुफेन पनि ल्याउनु पर्यो भन्नु पर्यो नि त होइन। के भन्नुपर्छ होला? निफा पुनमान हानि र सुफेन त खाजा होसेयो हुन्छ, एउटा मात्र लिएर आउँ भन्यो भने त्यो मात्र नभएर अर्को पनि लिएर आऊ भन्न खोजेको त नि। 2 नम्बरमा छागप जाङ्गे नेमसेगा सिमाजियो कार्यस्थलमा गन्ध कडा छ नि, सरी नेम्से मात्र नभएर सोमी सीमादा पनि छ भन्नु पर्यो है त। के भन्नुपर्छ होला? छागप जाङ्गे नेम्से पुनमान आनी र सोम तो सिमेयो भन्यो भने राम्रो हुन्छ होला नि त होइन। सोम तो सिमेयो भयो भने आवाज पनि कडा छ भन्छ है त। देख्नु पर्दैन तपाईँहरूलाई आउँछ। 3 नम्बरमा उइसेङ मो रहेछ, टोपी रहेछ है त। उइसेङ मोरुल 꼭 써야 돼요। त्यसलाई उइसेङ मास्कु भन्छ है त। हुन्छ, यो चाहिँ के हो? उइसेङ मास्कु हुन्छ, सेनिटाइज गरिएको अथवा हाइजेनिक किसिमको मास्क। के लेख्नुपर्छ होला? उइसेङ मो पुनमान आनिरा उइसेङ मास्कु तो सया त्यही हो, प्रयोग गर्नुपर्छ भन्छ। ल ल उल पुनमान आनिरा अथवा पुनमान आनिराको व्याकरण चाहिँ यस्तो रहेछ। यो मात्र नभएर यस्तो पनि गर्नुपर्छ भन्छ। थेवामा हेरौँ है त, खाल्लोसीले भन्नुहुँदो रहेछ एबोसेयो, एबोसेयो अब हेलो भनेको नि है, कोरियनमा हेलो भन्नलाई एबोसेयो भनिन्छ। छेगा अझै फ्योजन खुनरो खेयाक्सरुल फादानन्दे। ल हेलो भनेको रहेछ, छेगा मैले अझै हिजो फ्योजन खुनरो खेयाक्सरुल स्तरीय श्रम सम्झौतालाई खाता प्राप्त गर्नु फादानन्दे छ। अब नन्दीको व्याकरण प्रयोग गर्नु पर्यो, पछाडिको वाक्य एकचोटि पढेर मात्रै भन्न सकिन्छ के छ भनेर है त। प्राप्त गरेको थिएँ भन्न पनि सकियो नि त हैन, किनभने यो आत छ, अतातको पछाडि बनिदा सुन्निदा भनेको थियो भन्न पनि सकिन्छ। प्राप्त गरेको थिएँ। खुङखुमानके इसयो, ल खुल्दुली भएको कुरा, उत्सुकता भएको कुरा छ, के छ भनेदेखि सुसुप किगानी मोयो। ल हिजो मैले श्रम सम्झौताको पत्र प्राप्त गरेको थिएँ, मलाई केही उत्सुकता लागेको कुरा छ, त्यो भनेको चाहिँ सुसुप किगानी मोयो, केही नबुझेको कुरा चाहिँ यहाँ एउटा सुसुप किगान भनेर लेखिदिएको छ, त्यो चाहिँ के हो भन्छ। सुसुप खिगानी, सुसुप खिगान उन चाहिँ इरी इक्सोक हेजिल्ते काजी, इक्सोक आधा भनेको बानी पर्नु, अनि इक्सोक हेजिदा भयो भने बानी पर्दै जानु भन्ने बुझिन्छ। इक्सोक हेजिल्ते काजी भयो भने चाहिँ बानी पर्दै जाने बेलासम्म भनेको रहेछ, बुझिन्छ त? अथवा बानी पर्दै जाने बेलासम्म इरुल फेउनन काम सिक्ने खिगानिए। ल सुसुप खिगान भनेको के हो, के रहेछ भने काममा चाहिँ बानी पर्दै जाने बेलासम्मको अवधिलाई सुसुप खिगान भनिँदो रहेछ। खु खिगान तोङ्गान अवधिभरमा चाहिँ, त्यो अवधिभरमा चाहिँ ओल्गुबे तलबको 90% रुल फात्के दियो भन्छ, 10% चाहिँ त्यो बेलामा काटिन्छ भनेको रहेछ। किनभने कम्पनीको प्रडक्सन केही बिग्रिन सक्छ, कम्पनीको उत्पादनमा चाहिँ सोचे जस्तो छिटो नहुन सक्छ। सुसुप खिगान भनेको त सिकाउने बेला हो, अनि उत्पादित सामानहरू केही ड्यामेज हुन सक्छ, बिग्रिन सक्छ, त्यस्तो कारणले तलबको 90% मात्र प्राप्त हुन्छ भनेको रहेछ। सुरुको महिनामा यस्तो तलब यो 90% आउँछ, अनि 5 लाख वोन चाहिँ तपाईँहरूको डिपोजिट राख्छ, हुन्छ, छोक्की खोइको बम भनेर राखेको हुन्छ, अकस्मात देश पठाउनु पर्यो भने चाहिँ 5 लाख वोन काटेको हुन्छ, त्यही भएर सुरुको महिनाको तलब अलिकति केही कम आएको हुन्छ। सुसुप खिगान त्यो कम्पनी अनुसार हुन्छ, मेरो कम्पनीमा थिएन, म गएको बेलामा मलाई सुसुप खिगान भन्ने नै भएन। हुन्छ, सुरुको महिना हुन त हाम्रो पालामा तलबै हुँदैन थियो, फेरि 10,53,000 थियो तलब बेसिक स्यालेरी, अनि त्यसमा करहरू यताउता काट्दाखेरि 8-9 लाख आउँथ्यो, अनि 11,30,000 थियो मैले फर्स्ट महिनामा नेपाल पैसा पठाउँदा 1 लाख हुनको लागि त्यो रेट अनुसार फरक पर्छ नि त होइन। नेपालमा 1 लाख पैसा आउनको लागि 11,30,000 पैसा चाहिन्थ्यो। अहिले अब हाम्रो मूल्य, हाम्रो पैसाको मूल्य कम हुँदै गयो, त्यो कारणले अहिले 9.5 लाख 10 लाख भयो भने 1 लाख पैसा पठाउन सकिन्छ। अब मूल्य भ्यालु चाहिँ त्यो बेलामा हाम्रो पैसाको मूल्य फरक थियो। मलाई 2 महिना लाग्थ्यो 1 लाख पठाउन, तर यता जग्गाको मूल्य 5-7 लाख 10 लाखमा चाहिँ आनाको आउँथ्यो नि त होइन। अब अहिले पैसा तलब चाहिँ 24-25 लाख छ, तलब चाहिँ 2.5 लाख आउँछ महिनाको, तर यता चाहिँ त्यही रेसियोमा के भयो होला, अब डबल मात्रै हुनुपर्ने नि त त्यो हिसाबले होइन। जस्तै हाम्रो त्यो बेलाको आय र अहिलेको आयले चाहिँ यहाँको क्रय शक्ति भन्छ नि होइन, हुन्छ, खरिद गर्न सक्ने क्षमता चाहिँ डबल मात्रै हुनुपर्थ्यो, त्यही भएर चौघरै भएको देखिन्छ। अब अहिले कोरिया गएर अलिक पहिला जस्तो प्रगति हुनलाई अलिक गाह्रै छ, हुन्छ। मैले गरेँ भन्ने कुरा होइन, तर 2010मा जाने मान्छेले जति चिजहरू खरिद गर्न सकेको थियो, अबको साथीहरूले त्यो खरिद गर्न अलिक गाह्रो हुन्छ। जस्तै मैले यहाँ जग्गा किन्दाखेरि 9 लाख 10 लाख आनाको किनेको थिएँ, भनेको 18 महिनामा भयो भने एक आना जग्गा आउँदो रहेछ नि त होइन। अब त्यही हिसाबमा अहिले 18 महिनाको हिसाब गरौँ न, 18 महिनामा मान्छेले 36 लाख पैसा कमाउन सक्छ, तर यहाँ जग्गाको मूल्य त 60 लाखभन्दा बढी पुगिसक्यो, 50-60 लाख पर्छ आनाको। भनेको मतलब चाहिँ पहिलाको क्रय शक्तिभन्दा अहिलेको क्रय शक्ति धेरै हाई भइसक्यो भन्न खोजेको। ल अगाडि जाउँ है त। यसले चाहिँ स्पष्ट पारिदियो नि त है, सुसुप किगान भनेको चाहिँ काम नसिक्ने बेलासम्मको अवधिलाई भनिन्छ भन्छ। खाल्लोसीले के भन्छ? क्राकुन्यो भनेको चाहिँ त्यसो हो भनेको नि है। गुन्योले के भन्छ होला? गुन्योले अरूले भनेर थाहा भएको विषय प्रयोग गर्नु पर्यो भने गुन्यो भन्न सकिन्छ नि त है। नेयो चाहिँ आफैले देखेर आफैले भोगेको कुरा छ भने नेयो प्रयोग गर्ने, त्यही भएर यहाँ गुन्यो प्रयोग गरेको होला नि त, उसले भनेर अनि यसले थाहा पायो ए त्यसो हो। खोङखुमानगे हाना ध इन्नन्दे हो। ल अर्को पनि एउटा रहेछ, के हो उत्सुकता भएको कुरा अर्को एउटा पनि छ। हजुर ल के हो खुल्दुली भएको अर्को पनि एउटा कुरा छ। स्तरीय श्रम सम्झौतामा यस के भन्छ 표준 근로 계약서 ए इन्धन भएको खुनरो सिगान एमान भन्छ, भनेको श्रमको समयमा मात्र इरुल हाम्यान देनन गयो हुने कुरा हो भनेको रहेछ नि त है। जस्तै त्यहाँ चाहिँ दिनको 8 घन्टा मात्रै लेखेको छ, त्यो 8 घन्टा मात्रै काम गर्यो भने हुन्छ भनेर चाहिँ खाल्लोसीले सोधेको। यसले के भन्नुहुन्छ होला? छिगोन भनेको यो अब इपिएसको कर्मचारी अथवा कोही उसलाई सहायता गर्ने कर्मचारी हुनसक्छ, छिवन सेन्टरहरूको कर्मचारी हुनसक्छ, जसको बारेमा उसलाई बढी थाहा भएको कर्मचारीले के भन्छ ने भन्नुको मतलब चाहिँ हो श्रम सम्झौतामा भएको समय मात्र काम गर्यो भने हुन्छ। तर के पनि हो भने इरी मानुम्यान काम धेरै भयो भने खिबन खुनरो खिगान पुनमान अनिरा बेसिक समय भन्दा भन्न खोजेको नि। अब यसलाई के भन्ने भने आधारभूत काम गर्ने समय भन्दा मात्र नभएर यागान इना युइलेटो यागान थप काम अथवा रात्रि थप काम अथवा बिदाको बेलामा पनि इल हाल्छु हिउइल भनेको बिदाको दिनमा पनि काम गर्न सकिन्छ भनेको रहेछ। भनेको कम्पनीमा तोकिएको श्रम सम्झौतामा चाहिँ 8 घन्टा तोकिए तापनि काम व्यस्त भयो भने चाहिँ थप काम र बिदाको दिनमा पनि काम गर्नुपर्छ। खाल्लोले के भन्छ? आ क्रेयो यागान खुन्मुना युइल खुन्मुगा मानायो धेरै हुन्छ त त्यो हुन्छ, रात्रि काम र बिदाको कामहरू धेरै हुन्छ। खगन त्यो कुरा चाहिँ साबजाङमादा थाल्लो, त्यो कुरा चाहिँ कार्यस्थल अनुसार कार्यस्थल पछि फरक हुन्छ। यागानिना युइले इलाम्यान रात्रि थप काम अथवा बिदाको दिनमा काम गर्यो भने सुगा भनेको थप हो है त, थप सुदाङ उल फादल सु इसयो हुन्छ। अन्य थप अब योभन्दा पहिला जति थापेको छ त्योभन्दा बढी तलब पनि प्राप्त गर्न सकिन्छ भन्छ। ओल्गुपकोमा त्यति डिटेलमा दिएको छैन, यो पटक छैन जस्तो लाग्यो मलाई। 59मा के छ? 60मा त बोहम छ, 59मा थोङरोगसँग सम्बन्धित छ। ओल्गुपको अलिक कम छ जस्तो छ। दियो भने ओभर टाइममा चाहिँ सामान्य थप काम गरिएको बेलामा चाहिँ 1.5 को दरले पैसा दिन्छ। जस्तै यहाँ यागान र युइलमा चाहिँ बिदा गरियो भने इन्टु 1.5, अब घन्टाको मानोन हो भने घन्टाको मानोच्छनन प्राप्त गर्न सकिन्छ। अनि रात्रि काम गरियो अझै थप 10 बजेभन्दा पछाडि भने इन्टु 2 ले पनि दिन्छ। बिदाको दिन राति 10 बजेपछि गरियो भने इन्टु 2.5 हुन्छ। त्यो भन्नुको मतलब मानौँ हाम्रो मान 1 घन्टाको तलब छ भने 25,000 आउने पनि हुन्छ। ल थेदापे भयो। सुसुप किगानी म यो परीक्षण अवधि भनेको के हो? इरी इक्सोक हाल्ते काजी हुन्छ, इरुल फेउनन खिगानिम्निदा भनौँ न त है त। हुन्छ, काम बानी पर्ने बेलासम्म काम सिक्ने बेला समयलाई भनिन्छ। 표준 근로 계약서에 있는 근로 시간 에만 일을 해요? 네, 일을 해요. 그런데 일이 많으면 야간이나 휴일 근무도 해요 भनौँ न त है त। कहिलेकाहीँ चाहिँ के हुन्छ भने यागान अथवा बिदाको दिनमा पनि काम गर्न सकिन्छ। 13।
여보세요? 제가 어제 표준 근로계약서를 받았는데 궁금한 게 있어요. 수습 기간이 뭐예요?
수습 기간은 일이 익숙해질 때까지 일을 배우는 기간이에요.
이에요.
그 기간 동안에는 월급의 90%를 받게 돼요.
그렇군요. 궁금한 게 하나 더 있는데요. 표준 근로계약서에 있는 근로시간에만 일을 하면 되는 거예요?
네. 그런데 일이 많으면 기본 근로시간뿐만 아니라 야간이나 휴일에도 일할 수 있어요.
아, 그래요? 야간 근무나 휴일 근무가 많아요?
그건 사업장마다 달라요. 야간이나 휴일에 일하면 추가로 수당을 받을 수 있어요.
추가로 भनेको नि थपको रूपमा भनेको नि है त, थपको रूपमा सुदाङुल थप हातल सिस्य। ल छिसितेन फेन केही छ कुराहरू यसमा नबुझेको कुरा केही छ? अगाडि जाऊँ है त। उल्लेख गरिएको कुरालाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। अधिएस मुसुन इरुल हागे देदा कहाँबाट कुन काम गर्ने हुनु भन्नु पर्यो अहिलेसम्मलाई है त।
खुनरो छाङ्सो कामको ठाउँ, अमुनेयङ कामको विषय। यो छाङ्सो भयो भने चाहिँ ठाउँ भन्छ, बुसान हो कि उल्सान हो कि गजे हो कि कुन ठाउँ हो। नेयङ भयो भने कामको विषय, फर्निचरलाई जोड्ने हो कि खोजाङ गर्ने हो कि के हो। 입금은 언제 어떻게 지급되다। ज्याला चाहिँ कहिले कसरी भुक्तानी हुनु। 입금 지급일 지급 방법 भनेर लेखेको रहेछ। भुक्तानी हुने दिन र भुक्तानी हुने तरिका भन्छ। ल संवाद यो अनुसार गर्नु पर्यो। के भन्छ होला गाले? 어디에서 무슨 일을 하게 됩니까? बनिका सुम्निका गरेर क्वेसन गरेको रहेछ, फर्मल तरिकाले क्वेसन गरेको। के भन्छ? कहाँबाट कुन काम गर्ने हुनुभयो भनेर सोधेको रहेछ। 표준 खुनरो खेयाक्स ए खुनरो छाङ्सो पुनमान 아니라 입금 내용도 나와 있으니까 잘 읽어보세요। ल राम्रो छ, तपाईँ आफै पढेर हेर्नुहोस् भनेको रहेछ नि। 알겠습니다 भन्छ। ल तपाईँलाई के क्वेसन आउँदैछ भने 입금은 언제 어떻게 지급 되다, 되다को पछाडि 됩니까 भनेर मात्रै क्वेसन गरे भयो नि त होइन। तलब चाहिँ कहाँ र कसरी होइन, कहिले र कसरी भुक्तानी हुन्छ भनेर सोधेको रहेछ। यही हो। 표준 근로 계약서에 입금 지급일 뿐만 아니라 지급 방법도 나와 있으니까 잘 읽어보세요. अथवा 잘 확인하세요. 네, 알겠습니다. हजुर बुझेँ भन्छ। त्यो त्यसैको सम्बन्धित रहेछ। थारूमा के भन्छ भने ग द ब स च ज, ग द ब स ज भनेको डबल कन्सोनेन्टको सिङ्गल अक्षरहरू रहेछ है त। रो सिजागान त्योबाट सुरु भएको नात्मालाप्य संयुक्त अक्षरको अगाडि भनेको रहेछ। भनेको संयुक्त अक्षरको पछाडि चाहिँ त्यस्तो ग द ब ज छ भन्न खोजेको रहेछ है त। पछाडि चाहिँ त्यस्तो शब्द छ र अगाडि चाहिँ यो साइसियल स्युत भनेको चाहिँ हामी युथ भनेर पढेको थियो। गणधर पढ्ने बेलामा कपुरी क खरायो ख भनेर पढ्छौँ हामी है त। अनि युथले चाहिँ ह जनाउने शब्द भनेर पढेको थियो भने सियुतले चाहिँ स जनाउने शब्द भन्छ हुन्छ। ग्युत म्युत भनेर त्यसरी पढ्नुपर्छ। जस्तै हाम्रो कपुरी क खरायो ख भने जस्तो। कपुरीको केही मिनिङ छ? छ। कपुरी भनेको क जनाउने शब्द हो नि त होइन। छ। खरायो ख भने खरायोको मिनिङ त छ फेरि होइन, तर त्यो ख जनाउने शब्द भन्न खोजेको नि है त। त्यसै गरी यो सियोत भनेको चाहिँ स जनाउने शब्द। ओल्तेन आउने बेलामा चाहिँ इदुल यसलाई छाउमुल, इदुल छाउमुल भनेको यो पछाडि आएको कन्सोनेन्टलाई चाहिँ थेन्सोरी फारुम हान्दा पछाडि चाहिँ डबल कन्सोनेन्टको उच्चारण गरिन्छ। डबल सिङ्गल अक्षर अगाडि आएर पछाडि त्यही आयो भन्ने ठाउँमा सिङ्गल अक्षर नभइकन स आयो भने पनि पछाडिको अक्षरलाई डबलको रूपमा उच्चारण गरिन्छ भनेर भनेको रहेछ। यो ख्याल गर्नुपर्ने देखिन्छ है त। मैले यो हप्ताको क्वेसनमा चाहिँ यो 21 नम्बर क्वेसनमा यिनै मध्येको कुनै एउटा राखेको छु। अब त्यो कसरी गर्नु पर्यो भने उच्चारण चाहिँ ठ्याक्कै उच्चारण पनि राखिदिएको छ। जस्तै अब त्यही अक्षर आइरहेछ मेरो दिमागमा, त्यही भन्न मलाई मनै छैन। जस्तै यो हो नि त होइन, एउटा यो पनि हो, अर्को चाहिँ यो पनि हो, अर्को चाहिँ ल यो पनि हो। तिनटैले के भन्छ होला? आन्ने नै भन्छ नि त होइन, आने भन्छ। अब यो त तिनटै त्यहाँ जुन पनि मिल्न सक्छ, तर त्यहाँ दिएको कुरा चाहिँ के हो भने त्यो बुकको उच्चारण अनुसार कुन शब्दलाई त्यो भनिएको थियो भनेर उच्चारण गर्नुपर्ने गरिराखिएको छ। यो हप्ता 21 नम्बरको एकचोटि त्यसरी प्रयास गरौँ है त। हुन्छ लिसनिङमा, किनभने यो लिसनिङ पनि छ अनि 21 नम्बरमा चाहिँ उच्चारणको खाली ठाउँ छोडिदिएको छ नि त होइन। त्यो खाली ठाउँ छोडिदिनुको अर्थ चाहिँ सामान्य नराख्न सक्छ कि क्वेसन अलिक गाह्रो बनाउनु पर्यो भने। जस्तै त्यहाँ चाहिँ खादा छ अनि सेयो गरेर चाहिँ खाली ठाउँ सेयोलाई छोडिदिएको छ नि त होइन, हाम्रो लिसनिङको प्र्याक्टिसमा त्यो 1 2 3 4 5 नम्बर च्याप्टरतिर। तर त्यो नगरिकन यस्तो गरिदिएको हुनसक्छ। त्यो भएर त्यो 21 नम्बरको एकचोटि ध्यान दिएर हेरौँ होला भन्नु खोजेको। ल सबभन्दा पछाडिको गदबजा आयो भने पनि त्यो गदबजालाई कतपच उच्चारण गर्नुपर्छ भन्ने कुरा हो। यसको के भन्छ होला? अब नेतका भनेर सोधेको रहेछ है त। नेतगा हो हामीले पढे अनुसार, तर यसको उच्चारण चाहिँ का गर्ने भनेको, अनि यो त फाछिमको उच्चारण सको उच्चारण द गर्न परिहाल्यो, नेतका गर्नु पर्यो भनेको रहेछ है त। हुन्छ, नेतका भनेको नदीको किनार रहेछ है त। नदीको किनार हुँदो रहेछ। यो खो भनेको नाकको, खत्तुङ भन्यो भने चाहिँ खत्तुङ भनेको के भन्छ हामी यसलाई, के भन्छौँ? नाकको टुप्पा। ल हड्डी, ल नाकमा हड्डी हुन्छ, ल हुन्छ। ल कसैको नाकको टुप्पामा कोठी हुन्छ नि, होइन कालै कोठी हुन्छ क्या कसैको। ल के भन्छ? हेत साल भन्दो रहेछ है त। हुन्छ ए होइन, नयाँ चामल होइन, साल, यो सालले चामल भन्छ र भन्दैन, घामको किरण भन्दो रहेछ है त। अर्को फेचोक भन्दो रहेछ। फेचोकको दुई तिनवटा अर्थ हुँदो रहेछ, एउटा पेटभित्र हुँदो रहेछ, एउटा पाइन्जाजभित्र पनि हुँदो रहेछ है त।
हुन्छ, पानी जहाजभित्र भन्नु पर्यो भने पनि फेद सोध्नै गरिँदो रहेछ। खुप्या मेङ्सेस खल्यन अवि भन्छ है त। खुप्या मेङ्सेस भनेको नि स्यालेरी लिस्ट भनेको है त, तलब विवरण पत्रसँग सम्बन्धित शब्द भनेको रहेछ। तलब विवरण यसरी आउँछ कि है कोरियामा। हाम्रो यहाँ चाहिँ तलब आयो सकियो, तर त्यहाँ चाहिँ पुरा विवरण सहित दिएको हुन्छ। के देख्छ, के लेखेको होला ल हेरौँ त। खुफिया मेङ्सेस भनेर लेखेको रहेछ, तलब विवरण भनेर लेख्छ। यस्तै हो, ठ्याक्कै यसै गरी आउँछ। अनि नम्बर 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 धेरै देखिन्छ है। अनि तलब आउने बेलामा चाहिँ अलिक कम आउँछ, कहिलेकाहीँ बढी आउने पनि बेला हुन्छ। ल खुफिया मेङ्सेस त्यहाँ छिगुप इल भनेर लेखेको छ। भुक्तानीको दिन प्राय जस्तो यस्तैमा हुन्छ, यो 5 देखि पछाडि 15 सम्म हुन्छन्, किनभने महिना मर्ने बित्तिकै 1-2 गते दिँदैन, अनि 5-7 गते दिन्छन्, तर त्यसले केही असर गर्दैन, किनभने हामीले सधैँ तलब पाउने दिन चाहिँ हामी चाहिँ 12 गते हो भनेर हिसाब गर्थ्यौँ। अब महिना सुरु 13 गतेदेखि हुन्छ, महिना मर्छ 11 गते भन्ने हिसाबमा जान्थ्यौँ। अनि त्यो लामो समय भएपछि त्यो मतलबै हुँदो रहेनछ है त। अनि 12-13 गते तलब आयो भने चाहिँ अलिक छिटो छिटो समय बितेको हो कि जस्तो पनि लाग्दो रहेछ, किनभने 12 गते तलब आउन्जेलसम्म त आधा महिना त काम गरिसक्यो फेरि, अनि 20-22 गते हुने बित्तिकै महिना मर्न लाग्यो भन्ने दिमागमा आउँछ। 30 गते पुगेपछि हिसाब गर्न थालिन्छ यो महिना यति काम गरियो भनेर, अनि 1-2 गते भएपछि अब फेरि तलब आउने बेला आउँदैछ भन्यो, त्यसरी अलिक समय चाँडो बितेको हो कि जस्तो चाहिँ लाग्छ है त। सङमिङ भनेको नाम भनेको नि के नाम गरेको मान्छे हो, माधु भन्ने मान्छेको चाहिँ यो स्यालेरी लिस्ट रहेछ। उनेङ भनेको चाहिँ अब कुन ब्याङ्कमा चाहिँ खाता ट्रान्सफर हुँदैछ, अहिले क्यास दिने चलन छैन, क्यास दिने चाहिँ इलिगलहरूलाई मात्रै क्यासमा कारोबार गर्छन्, इलिगलहरूको चाहिँ खाता नहुने भएको भएर क्यासमा कारोबार गर्छन्। अर्को चाहिँ के भन्छ होला, साबन अथवा छिगुप भन्छ। साबन भनेको चाहिँ कर्मचारी नम्बर, छिगुप भनेको पद भन्न खोजेको के लेख्छ होला, त्यो पद नम्बर रहेछ, अनि सावन कर्मचारी मात्रै भनेर लेखेको छ। फुसा भनेको डिपार्टमेन्ट भनेको नि कुन विभागमा कुन डिपार्टमेन्टमा काम गर्छ भने सेङसानबुमा गर्दो रहेछ, उत्पादन क्षेत्रको कर्मचारी रहेछ यो माधु भन्ने मान्छे। अनि खेजा भन्नु खाता नम्बर भइहाल्यो है त, हुन्छ ब्याङ्कको खाता नम्बर भन्छ। अब यतापट्टि लेखिएको कुराहरू चाहिँ तपाईँले पाउने कुराहरू हुन् भने यतापट्टि लेखिएका कुराहरू चाहिँ तपाईँको कटौतीको कुराहरू हो, के के तलबबाट काट्ने कुराहरू छ। अनि यो टोटल गर्ने, अनि यो टोटल गर्ने र त्यसबाट यो घटाएपछि अनि हामीले पाउनुपर्ने तलब देखिन्छ भन्छ। खिनगुम के भन्छ, खिबुनगुम भनेको बेसिक स्यालेरी भनेको 10,53,000 थियो मेरो सुरुमा, अहिले बेसिक स्यालेरी चाहिँ 20,60,740 छ। यो 22-23 पुगेको छ है त 26मा, एक्ज्याक्ट मैले आज पनि हेर्न बिर्सेछु। तल अर्को यन्जाङ भनेको थप काम गरेको ओभर टाइम गरियो भने त्यो ठाउँमा लेखिन्छ भनेको। अब यन्जाङलाई पनि सबै एकै ठाउँमा हालिदिँदैन, कुनै 1.5 वाला हुन्छन्, कुनै 2 वाला हुन्छन्, इन्टु 2 वाला हुन्छन्, कुनै इन्टु 2.5 वाला हुन्छन्। जस्तै तपाईँले बिदाको दिनमा पनि राति गर्नुभएको छ भने त त्यसको हिसाब छुट्टै गर्नु पर्यो पर घन्टाको, अनि यन्जाङ थप गरेको छ भने चाहिँ 1.5 ले मात्रै गर्नुपर्छ। अनि बिदाको दिनको हिसाब पनि छुट्टै लेखिदिएको हुन्छ। हुन पनि बिदाको दिन चाहिँ फेरि 1.5 मात्रै हो, बिदाको दिन र थप काम गरिएको छुट्टै हुन्छ। अनि राति 10 बजेपछि गरिएको इन्टु 2, बिदाको दिन राति गरिएको छ भने इन्टु 2.5। ल यन्जाङ भनेको थप काम गरेको रहेछ, यति पैसाको थप काम गरेको रहेछ। अब त्यो हिसाब गरेर निकाल्न पर्यो भने चाहिँ कसरी गर्नुपर्छ होला, सबभन्दा पहिला यसलाई 209 घन्टामा डिभाइड गर्नुपर्छ, पर आवरको निकाल्नु पर्यो नि त है। अनि पर आवरको निकालिसकेपछि त्यो पर आवर इन्टु 1.5 गऱ्यो भने थप कामको पैसा निक्लिन्छ। यसलाई डिभाइड गऱ्यो भने कति घन्टा काम गरेको रहेछ भन्ने देखिन्छ। यागान खुन र सुदान भन्छ, यन्जाङ भनेको थप मात्रै हो। अब यागान भन्यो भने चाहिँ रात्रि केही काम, रात्रि थप काम गरेको छ भने प्लस गर्न सकिन्छ, यो दुईवटा एउटै हो है त। यागुन चाहिँ फरक हो, यागुन भन्यो भने चाहिँ त्यसले रात्रि सिफ्ट गरेको रहेछ भन्ने बुझिन्छ, यो दुईवटा चाहिँ एउटै हो। युविल खुन र सुदान यसको पनि आउने तलबको रेट चाहिँ एउटै नै हो। युविल भनेको बिदाको दिनमा गरियो, जस्तै शनिबार गरियो, चुनावको दिन हुन्छन् अथवा मेङ्जलहरूमा एकदम व्यस्त भएर काम गर्नुभएको छ भने त्यस्तो बिदाको दिनमा गरिएको पनि 1.5 कै दरले गर्छ भनेको यी तिनटै चाहिँ भत्ता हो। अब यहाँ सिक्ते यतापट्टि लेखेको छ, सिक्ते भनेको खानाको पैसा भनेको, जस्तै कम्पनीमा खाना उपलब्ध हुन्छ भनेर लेखिएको छ हाम्रो लेबर कन्ट्र्याक्टमा, तर कम्पनीले खाना चाहिँ अब भनौँ न क्यान्टिन छैन, क्यान्टिन रहेनछ अनि हामीलाई खाना दिन सकेन भने चाहिँ हामीलाई खानाको यहाँ पैसा लेखिदिएको हुन्छ। अर्को साङ्गेगुम भनेको बोनस भनेको रहेछ। बोनस चाहिँ कम्पनी अनुसार फरक हुन्छ, 50% देखि 600, 700, 1200% सम्म तलब के अरे बोनस दिने कम्पनीहरू हुन्छन्। अब त्यसको पनि भुक्तानी गर्ने टाइम तोकिदिएको हुन्छ, कुनै कम्पनीहरूले हरेक महिना, कुनै कम्पनीहरूले मेङ्जल र बिदाको अगाडि दिने चलन हुन्छ। अर्को भन्दैछ छिगुप एक हाम्के भन्छ, भुक्तानी गर्नुपर्ने रकमको टोटल भनेको, हाम्के भनेको सँगै टोटल जम्मा भनौँ न त है, यति पैसा चाहिँ उसले लिनुपर्ने रहेछ। कति भन्नुपर्छ होला यसलाई?
चारवटामा कमा राख्नु पर्यो। इबेक खुसिब युकमान छन ओबेक युक्सिब ओन भन्नु पर्यो। यो कति हो भन्नुहोस् त? यो होइन, ल अहिले फेरि भनौँ ल है त। अर्को यता कटौती रकम रहेछ। खोङछे नेयाक भनेको कटौतीको विषय, खोङछे एक भनेको कटौती रकम भनेको के भन्छ होला? सोदुक्छे भन्छ, आयकर भन्छ। हाम्रो 13% भने जस्तो तिनीहरूको 15% जति छ। हाम्रो 13 होइन, भ्याट 13 लाग्छ नि त है, 13% चाहिँ हाम्रो आयकर तिर्नुपर्छ। अनि उपहारहरूमा चाहिँ फरक छ। हाम्रो उपहार प्राप्त गरेको चिट्ठा परेकोमा 40% पैसा सरकारलाई बुझाउनु पर्छ हुन्छ। जस्तै 1 करोडको चिट्ठा कोरियामा पर्यो, लुत्तो पर्यो भनेदेखि 40 लाख पैसा चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्छ। ल त है त, पर्यो भने मलाई खबर गर्ने है, त्यसो गर्नु हुँदैन। ल सोदोक्से भनेको के रहेछ? इन्कम ट्याक्स रहेछ। अर्को सुमिन्छे भनेको चाहिँ आवास कर भन्ने पनि हुन्छ, नागरिक कर भन्ने चलन पनि छ है त। हुन्छ, आवास कर अथवा नागरिक कर भन्छ। यो पैसालाई भन्नु पर्यो भने कति भन्ने होला? इमान बेग सासिब रहेछ, होइन इच्छान बेग सासिब रहेछ। यो चाहिँ इमान छन सासिब साबेक ओसिब ओन रहेछ। अर्को तल चाहिँ खुकमिन यानगुम भन्छ। त्यो राष्ट्रिय पेन्सन भनेको हाम्रो वृद्ध भत्ता दिए जस्तो त्यहाँ पेन्सन दिने चलन हुन्छ। त्यसको लागि पनि पैसा काटेको हुन्छ। खुमान इच्छान छिलबेक सामसिप वन रहेछ। खङ्गाङ बम स्वास्थ्य बिमा गरेको रहेछ यसले, अनि स्वास्थ्य बिमाको पैसा काटेको रहेछ। कति होला? छिलमान सामछान ओसिबोन। खोयङ बोम भनेको रोजगार बिमा हो। यो हामी नेपालीलाई चाहिँ खासै गरिएको हुँदैन, तर कोरियनहरूले र अरू देशका साथीहरूले चाहिँ गरेको हुन्छ। हामी चाहिँ यो रोजगार बिमा त्यति गरिँदैन, यो कम्पलसरी छैन, त्यो भएर त्यति धेरै ध्यान दिइँदैन है त। कति मान फाल्छन् ओबेक सासी बोन रहेछ। यनमाल संसान भनेको चाहिँ वार्षिक हिसाब मिलान भनेको है त। यो वार्षिक हिसाब मिलानको वानको भनेको फिर्ता रकम भन्न खोजेको नि होइन, यो समायोजन भन्छौँ नि हामी है। यो समायोजन कहिलेकाहीँ सधैँ यो माइनसमा हुँदैन, कहिलेकाहीँ प्लसमा पनि हुन्छ। वार्षिक हिसाब मिलान भनेको मैले भनेको छ कि छैन तपाईँहरूलाई थाहा नभएको साथीहरूको लागि, 18 वर्षको मान्छेले तिर्ने कर र 39 वर्षको मान्छेले तिर्ने कर कोरियामा फरक। 39 वर्षको मान्छेले अलिक बढी तिर्नुपर्छ भने 18 वर्षको मान्छेले अलिक कम कर तिरे पुग्छ। अनि महिनाभरि वर्षभरि त्यो हरेक हिसाब गर्नलाई कठिन हुने भएको भएर कम्पनीले चाहिँ के गरिदिन्छ भने त्यो 18 वर्षको मान्छेको र 39 वर्षको कर एकैचोटि एकमुष्ट एउटै तरिकाले काटेर पठाइदिएको हुन्छ। अब वार्षिक हिसाब मिलान भनेको चाहिँ वर्षभरिको हिसाब मिलान गर्ने बेलामा त्यसको उमेर, काम गरेको, त्यसले कतै जरिवाना सरिवाना त्यस्ता चिजहरू, अनि कार्ड प्रयोग गरेको बोनस पनि आउँछ कोरियामा। जस्तै कोरियामा क्यास प्रयोग नगर्नु, क्यास प्रयोग गरियो भने यसलाई असर गर्छ। तपाईँले कार्डबाट भुक्तानी गर्नुभएको छ भने त्यो कार्डबाट तिरेको ट्याक्सको पनि केही प्रतिशत तपाईँलाई पैसा आउँछ। जस्तै त्यसको लजिक चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले आय गर्नुभयो, इन्कम गर्नुभयो, अनि आय गरे बापतको इन्कम ट्याक्स पहिल्यै तिर्नु भएको छ, अनि कार्डबाट सामान किन्दा पनि के गरिन्छ होला? कार्डबाट सामान किन्दा पनि त ट्याक्स तिरिन्छ नि त, भ्याट जोडेर तिरिन्छ नि त है। अनि एउटै आयमा दुईचोटि ट्याक्स तिरियो, त्यो भएर कार्डबाट तिरिएको भ्याट जति चाहिँ सबै हाम्रो रिटर्न हुन्छ। अब क्यासबाट तिरियो भने त कति तिरियो भने थाहा हुन्न। बुझ्नुभयो मैले के भनेको? जस्तै आय गर्नुभयो 20 लाख, त्यसको ट्याक्स पहिले काटिसकेको पैसा हो नि त त्यो बाँकी, त्यो त तपाईँको आफ्नो पर्सनल हो। अनि कोरियामा डबल ट्याक्स तिर्नु हुँदैन भन्ने सिद्धान्त छ। त्यो भएर तपाईँले सामान किन्दाखेरि फेरि ट्याक्स त तिरिन्छ, अनि त्यसको पनि हिसाब मिलान हुन्छ। त्यो पछि सामान किनेको कार्डको पैसाको पैसा चाहिँ रिटर्न हुन्छ। अनि त्यो कारणले वर्षभरि हिसाब गर्दाखेरि अब म 39 वर्षको मान्छे अलिक बढी भयो, अर्को 18 वर्षको मान्छे चाहिँ एकैचोटि कम्पनीले पैसा काटेर पठाइदिन्छ, तर वार्षिक हिसाब मिलान हुने बेलामा त्यो 18 वर्षको मान्छेको ट्याक्स कम तिर्नु पर्थ्यो नि त होइन। त्यसको समायोजन भएर आउँदाखेरि उसले चाहिँ ट्याक्स पैसा धेरै रिटर्न पाउने हुनसक्छ। अनि मैले चाहिँ अब जति तिर्नुपर्ने हो त्यति नतिरेको हुनसक्छ, त्यो भएर मेरो तलबबाट यसरी काट्न पनि सक्छ, उसको खातामा पैसा आउन पनि सक्छ भने बुझिन्छ त। त्यसलाई चाहिँ यो यङमाल छाङसन वान ग्रुप भन्छ, कहिले माइनसमा कहिले प्लसमा हुन्छ। अब यो के होला, यसले तिर्नुपर्ने जस्तो देखिएको रहेछ। अनि तल लेख्दैछ खोङछे एक हामी के भन्छ, टोटल रकम तिर्नुपर्ने रकम चाहिँ यहाँ हेर्नु त, यो यसले चाहिँ के गरेको हो भने प्राप्त गरेको, यसले यो ट्याक्स रिटर्नको पैसा प्राप्त गरेको, किनभने यसको टोटल रकम जम्मा कति काट्यो होला, 65,000 मात्रै काट्दैछ, यसको 65,000 मात्रै छ त, यहाँ 92,000 त एउटै कोलुम छ, अर्को के हो 73,000 को अर्कै कोलुम छ। यो त उसको काट्नुपर्ने पैसा थियो, त्यसमध्येको जम्मा कति काट्यो होला, 65,000 मात्रै काट्यो भनेको यो ट्याक्स रिटर्न भएर उसको खातामा आउने पैसा हो भनेर भन्यो। हुन्छ। अब टोटल चाहिँ कति हुन्छ होला, अब यो चाहिँ उसले काम गरेर प्राप्त गर्नुपर्ने रकम थियो, उसको खाताबाट काट्नुपर्ने रकम यति देखियो। अनि सिलसुर्याङ भन्छ, सिलचेरो भनेको वास्तवमा, सुर्याङ भनेको कटौती गर्नु, एक भनेको रकम भन्छ, हुन्छ। वास्तवमा कटेर प्राप्ति भन्छ है त, सुर्याङ भनेको प्राप्ति, वास्तवमा प्राप्त गर्नुपर्ने रकम भनेको चाहिँ यसबाट यो घटाएपछि बाँकी भएको रकम चाहिँ उसले प्राप्त गर्ने रकम हो। कति भन्नुपर्छ होला यसलाई? इबेक फाल्सिप खुमान भन्नुपर्छ हुन्छ। इबेक फाल्सिप खुमान युक्छन साम्बेक इसिबोन। सिल्चेरो भनेको वास्तवमा, सेगुम भनेको ट्याक्स हुन्छ, बोहम भनेको बिमा, अनि खुमेक भनेको रकम हुन्छ, टोटल रकमलाई खुमेक भन्छ। अनि तरजिदा भनेको खस्नु, फेल हुनु हुन्छ। तरजिदाको धेरै अर्थ हुन्छ, खस्नु मात्रै पनि हो, सिहमे तरजिदा भयो भने फेल हुनु भन्छ। अनि आएमा तरजिदा भयो भने घट्नु भन्ने बुझिन्छ, तलब घट्नु भन्ने पनि बुझिन्छ है त। त्यस्तो रहेछ। एदेश भनेको को बारेमा भनेको हो नि त होइन हुन्छ। एदेश भयो भने के हुन्छ होला? को बारेमा। खाजोके देश भयो भने के हुन्छ? परिवारको बारेमा। नाराय देश भयो भने देशको बारेमा भनेको। मेङसाए पुत्थ, मेङसासँग जोडिएर खु मेङसाका, त्यो मेङसाले खारिकिनन्, खारिकिदा भनेको देखाउने दर्शाउने भनेको नि। थेसाङ्गुल भनेको लक्षित कुरालाई माराना मालहागना भन्ने अथवा सेङ्गा कानुन, त्यो कुनै विषयलाई देखाएको विषयलाई लक्षित गरेको विषयलाई भन्ने अथवा विचार गर्ने लक्षित कुरालाई यो साम्दा भन्ने शब्दले युज गर्नु अथवा कन्सिडर गर्नु भन्ने हुँदो रहेछ है त। हुन्छ, त्यसलाई समायोजन गर्नु भन्ने कुरालाई नाथानेन्दा देखाउँछ भन्छ। खुन्रो छोकन एदेश भनौँ भने के को बारेमा भनिएको? श्रमको शर्तको बारेमा। खुङखुम हानगे ईश्वर, त्यसको बारेमा उत्सुकता भएको कुरा छ भनेको रहेछ। ल खन्गे इन्धन गतकिरी यङ्गेल आछे भन्छ। सोदोक्से भनेको आयकर, खोङसे एक भनेको कटौती रकम, सिलसुर्याङ्ग्याक भनेको वास्तवमा प्राप्त गर्नुपर्ने पैसा, युविल खुन्रो सुदाङ भनेको बिदाको दिनमा काम गरिएको रकम सुदाङ भत्ता। र एक नम्बरले भन्दैछ खुफ्या एस सिल्चेरो फान्दान खुमेक भन्छ। खुफ्या भनेको स्यालेरी लिस्टमा वास्तवमा पाउनुपर्ने रकम भनेको सिलसुर्याङ्ग्याकमा जानु पर्यो। सेगुम बोहम थुङ खुफ्या एस पेनन खुमेक, सेगुम ट्याक्स, बोहम बिमा अनि तलबबाट कटौती गर्ने रकम हो भनेको भने यो खोङसे नियकमा जानु पर्यो। सिनन नाल, सिधा भनेको आराम गर्नु, सिनन नाल भनेको आराम गर्ने नाल दिनमा के गरेको इलामदे काम गरेको देहे हान थे देहे भनेको को बारेमा भनेको नि त होइन हुन्छ। खाजोके देह भयो भने के हुन्छ होला? को बारेमै हो है त, को बारेमा। छुगारो, छुगारो भनेको थपको रूपमा छिकुप्दैनन् फोन भुक्तानी गर्ने पैसा भन्छ। युविल खुन्रो सुदाङ हो है त। फन, फन भनेको कमाएको भन्न खोजेको होला नि त है। फल्लाको फन हुन्छ त, फल्लाको ल हटेपछि के हुन्छ होला? एको भन्ने त गर्न पर्यो भने फन गरिन्छ कमाएको। थोन एदे पैसाको बारेमा नेय आनन्द सेगुम तिर्नुपर्ने कर भन्नु भने के गर्नुपर्छ होला? सोधोक्से गर्नु पर्यो। ल मुन्फा भएछ म्यान उम्यान छोकेत्ता, यो भने राम्रो हुनेछ भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ। त म्यान उम्यान छोकेत्ताले के भन्छ? यो भने राम्रो हुनेछ भन्छ। ल अब यो व्याख्या गरेर लेख्नु पर्यो भने कसरी लेख्नु पर्यो भने भूतमा र वर्तमानलाई छोडिदिएर भविष्यमा केही कामहरू भयो भने त्यसको फाइदा पुग्नेछ भनेर प्रयोग गर्नलाई यो व्याकरण प्रयोग गरिन्छ। जस्तै उन्दुङ हाम्यान गर्नु पर्यो भने, के अरे उन्दुङ आधा गयो भयो भने मेल उन्दुङ हाम्यान छोकेस के बुझिन्छ होला? हरेक दिन व्यायाम गर्यो भने राम्रो हुनेछ भन्नु पर्यो। हाप्जेक हाम्यान छोकेस पास भयो भने राम्रो हुनेछ। थोनुल मानी फलको छिबुल छित्ता, छिबुल छित्ताको पछाडि छिबुल छिउम्यान छोकेस त छित्ताको पछाडि चाहिँ के गर्नुपर्छ? छिउम्यान गर्नुपर्छ है। किन होला? छित्ता फाचिम स छ, स हट्यो भने कन्सोनेन्ट एन्डिङको व्याकरण प्रयोग गर्नुपर्छ। पैसा धेरै कमाएर घर बनाइयो भने राम्रो हुनेछ। ल म्यानुम्यान छोकेतानन थोङसा यङयङसाए पुच्छ, थोङसासँग पनि यङयङसासँग पनि, यङयङसा क्वालिटी भवसँग उम्सिगी मासुस्युम्यान छोकेस मिल्छ नि त होइन? हुन्छ। मासित्ता भनेको के हुनु? मिठो हुनु, क्वालिटी भव हो भन्न सकिन्छ। मासित्ता भनेको कस्तो छ? मिठो छ, मिल्छ नि त होइन? खानेकुरा मिठो भयो भने राम्रो हुनेछ भन्न सकिन्छ है त। पुत्ता जोडिएर अतन इरी इर नागना कुनै काम उत्पन्न हुने अथवा देखा पर्ने अथवा अतन साङ्थेका कुनै अवस्था द्वेगिरुल फारल्ते होस् भन्ने कामना गर्ने बेलामा प्रयोग गरिन्छ हो नि त होइन? र पास भयो भने राम्रो हुन्छ भनेको कुनै अवस्था होस्, कुनै काम चाहिँ उत्पन्न होस् भनेर कामना गरिएको कुरा होइन त। बुझिन्छ के भनेको छ? बिहान छोक्केतानन थोङसा यङयङसाय पुत्ता योसँग जोडिएर अत्तन इरी इराना इरनागना कुनै कामलाई उत्पन्न हुनु अथवा अत्तन साङ्थेका दैगी द्वैदा कुनै अवस्था हुने गी फारादा भनेको ने चाहना गर्ने ने आशा राख्ने बेलामा प्रयोग गरिन्छ। यस्तो काम भइदियोस् अथवा यस्तो चाहिँ होस् भन्ने कामना गर्ने बेलामा प्रयोग गरिन्छ। त्यही भनेको नि त हाप्के कामयान छोकेसयो भने के होला? पास भयो भने राम्रो हुनेछ, त्यो भनेको आशा गरेको भन्न सकिन्छ।
ल प्रयोग गर्ने तरिका त्यही छ है त। फाचिम छ भने उम्यान, छैन र लमा छ भने पनि म्यान गर्ने रहेछ। त्यो बेलामा ललाई हटाउनु चाहिँ पर्दैन है त, हुन्छ। मान्दुल्लाको पछाडि मान्दुल म्यान नै गरिन्छ। ल इभन छुमाले युइल खुन्मुगा अप्सुम्यान छोकेसयो, यो हप्तान्तमा बिदाको काम भएन भने राम्रो हुनेछ भन्छ। अब हिजो कता कुरा गरेको नि है, 28 दिन काम गरेको अनुभव छ हामीसँग। अनि त्योभन्दा अघिल्लो आइतबार आउँदै गर्दाखेरि यस्तै भावना भयो होला नि त होइन। जब 28 दिन काम गरेपछि अर्को आइतबार पनि आउँदैछ नि त फेरि है। अनि साहुलाई देख्ने बित्तिकै डर लाग्थ्यो, यो हप्ता पनि अब अलि निन्याउरो अनुहार लाएर आउँछ कि साहुले काम लगाउनु पर्यो भने। त्यो रिसाएर आयो भने अहिले काम साम दिँदैन, तलब सलब दिँदैन, तलब घटाउँदैछ भन्ने बुझिन्छ। सहयोग माग्ने अनुहार फरक हुन्छ नि होइन। त्यो सहयोग माग्ने अनुहार लिएर आयो भने यसले अब आइतबार काम लगाउनु भयो भन्ने बुझिन्छ। अनि गर्दिनँ भन्न सकिन्न कि कोरियामा, किनभने त्यो कम्पनी चाहिँ फ्यामिली जस्तो भएर बसेको हुन्छ, त्यहाँको काम सबै हामीलाई थाहा हुन्छ। अनि यो गरिएन भने आइतबार सामान पठाउन सकिँदैन भन्ने कुरा पहिले अनुमान भइसक्छ। अनि हाम्रो साथीहरू चाहिँ काम बनाएर राख्थे शनिबार आइतबारको लागि। अब पैसा कमाउन पर्ने साथीहरू हुन्छन् कोही होइन, त्यस्तो भयो भने चाहिँ मङ्गलबारदेखि नै अलिक बिस्तार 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 काम गर्दै गर्दै राखिदिने हप्तान्तका लागि। अनि त्यो सामान सोमबार जाँदैछ भन्ने कुरा पनि आफूलाई थाहा भएपछि त अनि साहुले अरू मान्छे ल्याउने होइन, काम जानेको हामी नै हो, ल शनिबार आइतबार गर भनेर अनि साहु जान्थ्यो। अनि 2-4 घन्टामै काम सक्थ्यो। अनि के गरेर बस्ने हो, एउटा गेटमा बस्ने, एउटा हेरेर बस्ने, त्यसो गर्ने त रमाइलो हुन्थ्यो। त्यो सम्झिँदाखेरि सधैँ सबै कुरा चाहिँ पछि सम्झिँदाखेरि रमाइलो हुन्छ नि होइन। बाल्यकालको कुरा अहिले सम्झिँदाखेरि रमाइलो हुन्छ, त्यतिखेर रमाइलो थियो त? कहाँ गुचा खेलेको पैसा नतिरेर एउटा लहट नआउँथ्यो, हाम्रो घरको बाटो हिँड्छस् भन्थ्यो होइन त, रमाइलो थिएन नि। अहिले सम्झिँदा मात्रै रमाइलो। ल इभन होइन हानगुको हैसा हैसा छेया बाधा भनेको रोजगारी गर्नु नि, छेया हामीन छक्के सयो रोजगारी गर्यो भने राम्रो हुनेछ। थारासिनन ओनुल सुवनी ओल्ले ओरे भनेको रहेछ यो वर्षको। सुवन भनेको चाहिँ गर्ने कुरा आशा, म यो के हो भनेर सोधेको रहेछ। छनन म चाहिँ थोनुल मानी फलम्यान छोकेछ, पैसा धेरै कमाएँ भने राम्रो हुनेछ भन्छ। सोवन भनेको वरदान पनि हो नि त होइन, वरदान पनि हो। तर यो यसमा चाहिँ के लागेको छ भने यो वर्षको ओल्ले भनेको यो वर्षको लागि वरदान के आशा गर्नुभएको छ, वरदान के हो भन्न सकिँदैन नि त है, आशा गरेको कुरा के हो भन्न सकिन्छ। आलमाजुर गसल खोल्ला फोगिवा खाच्छी मुन्जाङ्गुल भन्छङ आछे भन्छ। ओदाको पछाडि ओम्यान छोकेसयो, माक्ताको पछाडि माल्गु, माक्ताको पछाडि माल्गुम्यान छोकेसयो हुन्छ, उम्यान गयो भने माल्गुम्यान छोकेसयो। खाक्काप्ताको पछाडि खाक्का उम्यान छोकेसयो, ब चाहिँ फुलग्युछिक हुन्छ, त्यही भएर खाक्का उ म्यान छोकेसयो। हाप्के काम्यान छोकेसयो। खङ्गाङ हेजिदा छ हेजिम्यान छोकेसयो हुन्छ। जिदा आयो भने के गर्नुपर्छ होला, यही हो नि त है, जिदाको पछाडि जिम्यान छोकेसयो गर्नु पर्यो। साजाङनिमी फेन्सानु छ, फेन्सान्ता भनेको बिरामी हुनु हुन्छ, अलि धेरै बिरामी हुनु फेन्सान्ता भन्छ, अथवा आफूदाको आदरार्थी क्रिया हो भन्न सकिन्छ हुन्छ। ठुला मान्छेहरू बिरामी भयो भने फेन्सान्ता हुन्छ भन्न खोजेको। साजाङनिमी खङ्गाङ आधा, खङ्गाङ आधाको पछाडि खङ्गाङ हेजी सिम्यान छोकेसयो भन्छ। हेजिदाको पछाडि सिधा चाहिँ उहाँलाई आदरार्थी गरेर खङ्गाङ हेजी सिम्यान छोकेसयो, उहाँ चाहिँ स्वस्थ हुनुभयो भने राम्रो हुनेछ भनेको रहेछ। एक नम्बरमा हामीलाई प्रयोग गर्नु पर्यो ल। एक नम्बरमा सेङ्वाल फिगा, सेङ्वाल फी भनेको जीवनयापनको शुल्क भनेको नि हुन्छ, हामीलाई पकेट मनी भन्न पनि सकिन्छ है त। जीवनयापनमा आवश्यक पर्ने शुल्क, जस्तै मास यो महिनाभरि यति पैसा चाहिन्छ भनेर छुट्याएको पैसा भन्न खोजेको। गा तर ज्यास, अब तर जिदा भनेको खस्नु मात्र नभइकन गोजीमा हालेको पैसा खस्यो भनेको हो त होइन, घट्दै गयो भनेको, सिद्धिँदै गयो भनेको नि है त। अनि ओल्गुम नाली पाल्ली ओम्यान छोकेसयो होइन त, तलबको स्यालेरी डे चाहिँ चाँडै आयो भने राम्रो हुनेछ, पैसा सकिँदै गयो। ठाउँ दारे हान्गुका नङ्न्यक सियाम यी इसय, अर्को हप्ता चाहिँ इपिएस परीक्षा छ, सियामे हाप्के घादा हाप्के घाम्यान छोकेसयो, परीक्षामा पास गर्यो भने राम्रो हुन्छ। छिबी होइसा एस मरस बुल्फेन हो, घर चाहिँ कम्पनीबाट टाढा भएर असहज भयो। छिबी होइसा एस खाक्काप्ताको पछाडि खाक्का उम्यान गर्नुपर्छ है त, त्यहाँ चाहिँ ब छ फेरि है त, ब छ, त्यो भएर खाक्का उ गरेर अनि म्यान गर्नु पर्यो, खाक्का उम्यान छोकेसयो। किनभने यस्ता कुराहरू यो मिजुल छिनमा प्रयोग हुन्छन्। इभन चुए खोङ्खुरिथु थासल, इभन चुए यो हप्ताको खोङ्खुरिथु थासल छागबुल हेया दे, यो हप्ता चाहिँ कङ्क्रिट खन्याउने काम चाहिँ गर्नुपर्छ। नाल्सिगा माक्ताको पछाडि मालगुम्यान छोके सहयोग गर्नु पर्यो है त, मालगुम्यान छोके सहयोग, मौसम सफा भयो भने राम्रो हुन्छ। उदाहरणमा जस्तै वाक्यलाई प्रयोग गर्नुहोस् भन्छ। हानगुके खाम्यान 어디에서 일하고 싶어요? कोरिया जानुभयो भने कहाँबाट काम गर्न मन छ? 고향에서 가구 만드는 일을 했으니까 가구 회사에서 일하면 좋겠어요. जन्मस्थानमा चाहिँ फर्निचरमा काम गरेको अनुभव भएकोले फर्निचर कम्पनीमा काम गर्यो भने राम्रो हुनेछ, यो भने राम्रो हुनेछ भन्नु पर्यो। एक नम्बरमा 월급이 올라서 고향에 돈을 더 보낼 수 있게 되었어요. एकजना मान्छेले सुनाएछ नि त हैन, के भनेर सुनायो भने 월급이 올라서 तलब बढेर 고향에 돈을 더 보낼 수 있게 되었어요. 좋겠어요 भनेको गजब भयो, राम्रो भयो भनेको है त। हुन्छ, कहिलेकाहीँ यो छोकेसयो चाहिँ नेगेटिभमा पनि प्रयोग गरिन्छ, हाम्रो शीतल हुनु भने जस्तो है त। केही काम बिग्रियो भने साउजीले छोकेसयो भन्दै आउँछन् है त। हुन्छ, त्यो भनेको होला राम्रो गरिस् तैँले भनेको नि, त्यो अलि हेपेको भन्न खोजेको है त। छ त म पनि के भन्नुपर्छ होला, खोयाङे थोनुल थ फनेल छु। ल के गर्नुपर्छ भने खोयाङे थोनुल थ फोनेदाको पछाडि प्रयोग गर्नु पर्यो। फोनेल्सु इत्ताको पछाडि इस्सुम्यन छोकेसयो। मैले पनि तलब धेरै पठाउन सकेँ भने राम्रो हुनेछ भन्नु पर्यो। हुन्छ, यसो गर्न सकिन्छ। बुकमा अरू चिज पनि लेखिएको हुन सक्छ है त। जस्तै थे ओलगुप्त ओल्लासुमेन छोकेसयो पनि भन्न सकिन्छ नि त हैन। मेरो पनि पैसा तलब बढ्यो भने राम्रो हुने थियो भन्न पनि सकिन्छ, त्यो भएर त्यस्तो पनि लेखेको हुन सक्छ। युगाते हागोसिफुन इरी इसयो, बिदाको बेलामा गर्न मन लागेको काम छ, गाउँमा गएर आयो भने राम्रो हुनेछ, छेजुदो घुम्न जान पायो भने राम्रो हुनेछ। हुन्छ, खोयाङ छिङ्गुरुल मान्नास खोयाङ उम्सिगुल मगसुमेन छोकेसयो हुन्छ कि हुँदैन होला? त्यस्तै चिज लेख्नु पर्यो। खाजोकुल मान्ना र खोयाङे खाम्यान छोकेसयो गर्नु पर्यो त, गयो भने राम्रो हुनेछ। होइसावा खेयाकुन कम्पनीसँगको सम्झौता चाहिँ यन्जाङ हेस, यन्जाङ हात थप गर्नु, यन्जाङ हेस हानगुक हेस खेसोक इराल्सु इसुलगत कत्थायो। ल यसले के गरेछ भनेदेखि कम्पनीसँग सम्झौता चाहिँ थप गरेर, यन्जाङ हाता भने के गर्नु, थप गर्नु, यन्जाङ हेस थप गरेर हानगुक हेस खेसोक इराल्सु इसुलगत कत्थायोले लगातार काम गर्न सकिएला जस्तो छ। कुरै हो चुकायो, ल बधाई छ है त। छ त हानगुक हेस खेसोक इराल्सु इसुमेन छोकेसयो भनौँ न त है त। म पनि कोरियामा लगातार काम गर्न सकियो भने राम्रो हुनेछ। इजे होइसा इरी इक्सोक हेज्यासयो क्वेसन गरेको रहेछ। इजे अहिले आएर अब चाहिँ होइसा इरी कम्पनीको काम चाहिँ बानी पर्दै गयो भनेर क्वेसन गरेको रहेछ। ल छैन, अझै त्यस्तो भएको छैन। आजै सिलसुरुल मानि अझै गल्ती धेरै गर्छु। पाल्ने होइसा इरी इक्सोक आधाको पछाडि प्रयोग गर्नु पर्यो, इक्सोक हामीयान छोकेसयो बानी पर्यो भने अथवा बानी पर्दै गयो भने पनि भन्न सकिन्छ। इक्सोक हेजिमियन गर्न पनि सकियो है त, बानी पर्दै गयो भने राम्रो हुनेछ। सकिन्छ यो लेख्नलाई? गाह्रो छ यो? ल थेवा 2 आएछ है त, अलिकति हेरेर जाऊँ है त। यो सबै सकिन्छ भन्ने लागेको थियो नि त मलाई आज। फेजन कुन के सकिएला भनेको त ठिकै छ। ल निच्छाननले के भन्दैछ होला? मादुसी थोङजाङ थोङजाङ भनेको खाता पासबुक पनि हुन्छ, वाकिन आधा भनेको चेक गर्नु, वाकिन हेवासयो यी हेर्नुभयो भनेको रहेछ है त। जा खाता चेक गरी हेर्नुभयो त छनन इबन दाल ओलगुबी चुक्कुम मानी थुरा उनगत कथायो, अलिकति धेरै आए जस्तो छ भन्छ। 12 10 120, 12 120 109 भनेको मैले कतिवटा भने 108वटा तलब थापेको रहेछु। यस्तो दिन चाहिँ मेरो जिन्दगीमा कहिले पनि आएन। 109वटा तलब थापेको रहेछु मैले कोरियामा होइन, तर यस्तो दिन चाहिँ कहिले पनि आएन। ए ल सोचेको भन्दा बढी तलब आयो त्यो कहिले सोच्नै पाइएन, सधैँ कम भयो। गएर कम्पनीलाई गएर भन्नु पऱ्यो। अनि हाम्रो भाइहरू पनि थिए, भाइहरू पनि सर मेरो त यदि आयो कम आयो भन्थे, अनि त्यो स्यालेरी लिस्ट लिएर सधैँ साउसँग किचकिच गर्ने जानुपर्ने। र त्यही भएर यो फान्जाङ पनि, म फान्जाङ पनि भएँ। त्यो फान्जाङ हुने काम साह्रै झन्झटिलो काम। तलको मान्छेले माथि चम्चा गरेको देख्छ, अनि साहुले चाहिँ केटाहरूलाई काम नलागो आफ्नो देशको मान्छेहरूलाई चाहिँ माया गर भन्ने देख्छ, अनि सधैँ गन्जगोल हुन्छ है त। माधुले के भन्छ? फेजन खुन्रो खेयाक छ यसो फोन। अब फोन भनेको देखेको हेरेको भन्नुहुन्छ है त, अथवा सबै भन्ने अर्थमा पनि प्रयोग गर्न सकिन्छ। खुमेक गुवा, खुमेक भनेको रकम चाहिँ थाल्ला जियो, थाल्ला जियो फरक छ नि। खोज सलनाल इरास साङ्ग्य गुमी नाओस खुरेयो भनेको रहेछ है त। चाँडै चाहिँ सलनाल भएर साङ्ग्य गुम भनेको बोनस, नावास भनेको आएर त्यसो भएको हो भनेको रहेछ। आ कुरो कुन हो, ए त्यसो पो हो। छन् छन् भनेको छननबाट आएको है त। छनन म चाहिँ छनन होइन, 그렇군요. छन भनेको छनन भनेको 갑자기 भनेको अकस्मात, 월급이 많이 들어와서 놀랐어요. म त सक भएँ भनेको नि है त, झस्किएँ, ओहो के भयो यस्तो भन्ठाने भनेको नि। 그리고 다음 달에도 월급이 많을 거예요. अर्को महिना पनि तलब धेरै हुँदैछ। 보통 2월에 प्राय जस्तो दोस्रो महिनामा चाहिँ 연말 정산이 환급금 भनेको फिर्ता आउने रकम चाहिँ थुर उगधन्यो आउँछ नि त, प्राय जस्तो चाहिँ दोस्रो महिनामा, किनभने सल्लाल पर्छ पहिलो महिनामा, अनि दोस्रो महिना चाहिँ के हुने भयो भने यङमाल संसानको रकम चाहिँ आउँछ भनेको रहेछ। खुरे हो। 그럼 고향에 돈을 더 많이 보낼 수 있겠네요. धेरै पैसा पठाउन सकिने भयो नि। 항상 월급이 많이 들어오면 좋겠어요. ल के भनेको हो त्यो? 항상 सधैँभरि तलब धेरै आयो भने राम्रो हुनेछ भन्छ। तलब धेरै आउने आशा गर्नु भनेको चाहिँ शरीरलाई धेरै दुःख दिनु मात्रै हो, त्यो भएर जति दिन्छ त्यसमा लिमिट हुनुपर्छ। 이번 달에 왜 निचानान सिनान 월급이 많이 들어왔어요? किन हो? किन आएको त्यसको तलब धेरै? सल्लाल इरास साङ्गे गुम्बल खाচ্ছে 들어와서 많이 들어왔어요 भनौँ। दुई नम्बरमा 연말 정산 환급금은 언제 받을 수 있어요? 2월에 받을 수 있어요. दोस्रो महिनामा प्राप्त गर्न सकिन्छ। ल यहाँसम्म स्टप गरेँ है त मैले, ठिक छ। भोलि हामी एक्जाम गर्छौँ अनि सन्डे पढौँला। हजुर।